कस्तो लाग्छ सुभाष, काठमाडौँको नेपालको आधी पपुलेसनको फोहोर बञ्चरे डाँडोमा लगेर फालिदिँदा यार?
यस्तो हो दाइ, अब राज्यले काहीँ न काहीँ व्यवस्थापन त गर्नै पर्छ कुनै न कुनै ठाउँमा, होइन।
पर्छ।
राज्यले 62-63मा जब म धेरै सानो थिएँ, यो फोहोर लाने, बञ्चरे डाँडामा फोहोर लाने भन्ने जुन डिस्कसन सुरु भयो त्यो चाहिँ 62-63बाटै फोहोर फाल्न थाले हो। त्योभन्दा अगाडि नै प्लानिङ थियो राज्यको। अब गोकर्णमा पहिला त काठमाडौँको फोहोर गोकर्णमै व्यवस्थापन हुन्थ्यो नि, अहिले जहाँ क्रिकेट स्टेडियम भएको ठाउँ छ त्यहाँनिर फोहोर व्यवस्थापन हुन्थ्यो।
हो, त्यहाँ क्रिकेट स्टेडियम भएको ठाउँमा हो।
त्यो व्यवस्थापन गर्दै गर्दा त्यो ठाउँ चाहिँ भरिँदै गएपछि त्यहाँको स्थानीयकोहरूको एकदमै ठुलो विरोधपछि अब राज्यले त अर्को विकल्प खोज्नुपर्ने भयो। त्यतिखेरको अवस्थामा काठमाडौँ उपत्यकाकै पनि जनसङ्ख्या हेर्ने हो भने धेरै कम थियो। जुन अहिलेको तुलनात्मक रूपमा हामीले हेर्छौँ, जनसङ्ख्याको घनत्व हेर्छौँ, डेन्सिटी, त्यो अवस्थामा गोकर्णमा जुन ठाउँमा विसर्जन फोहोर डम्पिङ गरिन्थ्यो भनौँ न, व्यवस्थापन भन्दा पनि म त्यसलाई डम्पिङ नै भन्ने चाहिँ शब्द प्रयोग गर्न चाहन्छु।
1/3 नै थियो होला। हो। डम्प नै हो, डम्प नै हो। हो।
राज्यले व्यवस्थापनको पाटो त कहिले पनि गरेको छैन, अहिलेसम्म पनि त्यो कुरा चाहिँ डम्पिङकै रूपमा राखिरहेको छ।
गरेको छैन, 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 छैन। हो।
त्यो ठाउँ चाहिँ पर्याप्त नभइसकेपछि राज्यले त्यहाँको स्थानीयबाट धेरै ठुलो विरोध भएर त्यहाँ मुठभेडै पनि भएको छ त्यो टाइममा, होइन। त्यो भइसकेपछि राज्यले ठाउँहरू खोज्न थाल्यो। यो चाहिँ हामीले सुनेको कुरा, हामीले देखेको कुरा होइन।
62-63
फोहोर नै 62बाट फाल्न थाल्यो हो नि।
भनेपछि त म त फोहोर फालेको 2 वर्ष 64मा त म सिसडोल पुगेको थिएँ यार। त्यति बेला त्यस्तो थियो।
हो, तपाईँ जतिखेर जानुहुन्थ्यो 64 भनेको 62बाट चाहिँ फोहोर फाल्न थाल्यो, 62-63बाट।
2 वर्षमा पहाड बनिसकेको थियो, 3 किलोमिटर यता गनाउँथ्यो, झिङ्गाको कुरै नगरौँ होइन, त्यो लिचिङको कुरा नगरौँ।
हो,
आज 6, 6, 10, 16, 16 र 2 18 वर्ष पछाडि।
18 पनि 20 भन्छु त म, 62 हजुर जानुभएको चाहिँ 18 वर्ष भयो।
म गएको हो, सेट है।
हामीले आजसम्म पनि सेम सिनेरियो, सेम भन्नाले व्यवस्थापनमा पनि खासै केही परिवर्तन छैन, लाने शैलीमा पनि परिवर्तन छैन र त्यहाँ खनाउने शैलीमा पनि परिवर्तन छैन र त्यो म्यानेजमेन्टको तरिकामा पनि वेस्ट म्यानेजमेन्ट जुन रिसाइकल रियुज भन्छौँ त्यसमा पनि केही परिवर्तन राज्य स्तरबाट देखिएको अवस्था चाहिँ छैन।
किन यस्तो भयो यार खासमा? अनि मैले भने जस्तो एउटा प्लानिङ त गभर्मेन्टको प्लानिङ भएर नै त्यहाँ गएको होला, त्यहाँको मान्छेको स्वीकृति पनि थियो होला।
यस्तो हो, त्यतिखेर त्यहाँ जोड्दाखेरि चाहिँ अब पहिलाको हाम्रो पुस्ताले फोहोरसँग विकास साटे कि भन्ने हामीलाई लाग्छ। विकाससँग फोहोर साट्न खोजे, त्यो सम्झौता भयो, तर त्यहाँ न त्यो अनुपातमा विकास भयो न त्यो अनुपातमा व्यवस्थापन भयो, दुइटै कुरा शून्य भयो के।
भनेपछि हाम्रो त्यहाँको बासिन्दा पुर्खाहरू जुन सुभाषको आफ्नै पुस्ताहरू एक पुस्ता अगाडिको पुस्ता इलिटरेट भएको, शिक्षा त्यस्तो थियो त्यहाँ।
पुस्ता पुर्खा भन्दा नि पुस्ता भनौँ भने हामीभन्दा एक पुस्ता अगाडि इलिटरेट।
फोहोरले त विकास ल्याउँदै ल्याउँदैन थियो होला नि, होइन र? फोहोरले फोहोर हो क्या खासमा, अनि विकास ल्याउँथ्यो भनेर कस्तो माइन्ड भुट्या हो खोइ मैले।
यस्तो हो, राज्यले जसरी पोर्ट्रे गर्यो, कति कुराहरू हजुरलाई जसरी पोर्ट्रे गरिन्छ त्यो रियालिटीमा नभइदिन सक्छ नि।
ओके ओके,
त्यतिखेर हाम्रो राजनीतिक पोलिटिकल पार्टिजहरूले पनि ती कुराहरूलाई समर्थन गरेरै फोहोर लगेको अवस्था हो।
के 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 प्रमिसेस थियो त्यति बेला?
प्रमिसेस चाहिँ एक्ज्याक्टली, किनभने म त्यतिखेर धेरै सानो थिएँ, तर अब जहिले अहिले चाहिँ हामीले आन्दोलनको नेतृत्व पनि लिइरहेको थियौँ।
हो हो
अहिले रिसेन्ट भएका आन्दोलनहरूमा म आफै पनि फिजिकल्ली पनि सहभागी थिएँ, होइन।
हो, मैले जताततै सुभाष पाठक देखि नै रहन्थेँ।
म फिजिकल्ली सहभागी थिएँ, त्यसपछि इन्टेलेक्चुअल डिस्कोर्सहरूमा पनि म सहभागी छु।
हो।
त्यसपछि साथसाथै म मन्त्रालयमा हुने अहिले जुन समस्या समाधानका बैठकहरू त्यसमा पनि म आफै नै प्रत्यक्ष रूपमा सहभागी भएर चाहिँ छलफलहरू गरेको छु। यो हेर्दाखेरि ती कुराहरूमा सुन्दाखेरि चाहिँ पहिला चाहिँ फोहोरलाई चाहिँ एकदमै ठुलो उद्योगको रूपमा विकास गर्ने भन्ने एउटा नारा रहेछ।
ए वाउ,
अब त्यहाँ फोहोर लग्यो भने फोहोर मात्र जाँदैन, फोहोर सँगसँगै तपाईँहरूको क्षेत्रमा मोहर जान्छ, त्यसले विकास लिएर आउँछ।
ए
त्यसलाई हामीले फोहोरलाई विभिन्न उद्योगको रूपमा परिणत गर्छौँ। यो चाहिँ एकदमै राम्रो व्यवस्थित हुन्छ।
यसले तपाईँहरूलाई असर पार्दैन, झन् पोजिटिभ रूपमा तपाईँहरूको आर्थिक विकास गर्नको लागि उन्नतिको बाटोतर्फ डोर्याउँछ। यो फोहोर होइन, यो मोहर हो भन्ने तरिकाले चाहिँ पोट्रे राज्यले गर्यो त्यतिखेर।
भनेपछि भुटेछ दर्रो।
अभियसली अब अहिले हामीले बुझ्दाखेरि चाहिँ अब साँच्चीकै भुट्यो नै भन्नुपर्छ, तर राज्यले जसरी पोट्रे गरेको थियो त्यो अनुसारको कार्य गरेको भए सम्भव पनि थियो होला।
त्यो कुनै एउटा मास्टर प्लान बनेरै गएको थियो कि यत्तिकै ऱ्यान्डमली जनतालाई बेवकुफ बनाउन मात्रै त्यो भनिएको थियो?
जुन सिस्डोलमा हजुर गएँ भन्नुभयो नि, आफ्नो चाहिँ इन्भाइरोमेन्टल रिसर्च इलेक्टिभ सब्जेक्टको रिसर्चको लागि हजुर सिसडोल जानुभयो भन्नुभयो।
हो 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 एउटा इलेक्टिभ्सको हो हो हो।
त्यो सिस्डोलमा चाहिँ फोहोर 2 वर्षको लागि मात्रै फाल्ने भन्ने सुरुमा सहमति थियो। त्यो 2 वर्षपछि चाहिँ बञ्चरे 2 देखि 3 वर्ष फाल्ने, त्यो अवधिमा बञ्चरे ल्यान्डफिल साइट विकास गर्ने, राज्यले विकास गर्ने। अहिले चाहिँ हामीले त्यहाँ लगेर त्यो सिस्डोललाई चाहिँ a kind of dumping site नै बनाएको हो पहिला।
ए ओके।
पहिला त्यसलाई चाहिँ हामीले टेम्पोररीली त्यहाँ लगेर फोहोर अहिले 2 वर्षको लागि म्यानेज डम्प गर्छौँ, किनभने गोकर्णमा लगेर फाल्न सक्ने अवस्था बन्द भयो होइन, लानै सकेन राज्यले।
टेम्पोररी म्यानेज डम्प गरिदिने। हो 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 हो। अवस्था थिएन थिएन थिएन। अँ
त्यसपछि राज्यले काठमाडौँ वरिपरिको डाँडाहरूमा कहाँ फिजिबल हुन्छ भनेर रिसर्च गर्न थाल्यो। त्यो रिसर्च गर्दै गर्दाखेरि हाम्रो धादिङ र नुवाकोटको राजनीतिक संयन्त्रले पनि त्यसलाई चाहिँ राज्यतर्फबाट प्रस्ताव गएपछि स्वीकार गरे होलान् भन्ने हाम्रो अनुमान छ।
अँ अँ। ओके।
त्यो भइसकेपछि 2-3 वर्ष सिस्डोलमा फोहोर लगेर डम्प गर्ने, त्यो टाइममा बञ्चरे कुडुले बञ्चरे भन्न रुचाउँछु म अझै होइन, बञ्चरे भन्दा पनि कुडुले बञ्चरे भन्छु, किनभने धादिङपट्टि चाहिँ कुडुले, नुवाकोटपट्टि बञ्चरे भन्ने त्यो चाहिँ धादिङ नुवाकोटको बोर्डर लाइन हो कि।
हजुर हजुर। ओके। अच्छा।
त्यो जहाँनिर फोहोर विसर्जन हुन्छ त्यो ठ्याक्कै बोर्डर लाइनमा पर्छ क्या। अहिले त्यसको बनावटको बारेमा पनि हामी छलफल गरौँला।
अँ। ओके।
त्यो 3 वर्षमा चाहिँ कुडुले बञ्चरे ल्यान्डफिल साइट डेभलप गर्ने र त्यो डेभलप गरिसकेपछि त्यसलाई वैज्ञानिक तवरबाट फोहोर विसर्जनको चाहिँ कार्य सुरु गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ थियो।
अँ अँ
सहमति भनेर लिखित सहमति कहाँ कहाँ छ भन्ने त आजसम्म हामीले देख्न पाएकै छैनौँ।
अँ।
हामीले राज्यलाई विभिन्न चाहिँ अहिले यो आन्दोलनकै चरणमा, छलफलकै चरणमा पनि तपाईँहरूको डकुमेन्टेसन्सहरू के के छ हामीलाई अध्ययनको लागि दिनुहोस् भनेर पनि माग्यौँ होइन, त्यो पनि उपलब्ध भएको छैन। विभिन्न ककसको सरकारको चरणमा, ककसको चरणमा भएका सहमतिहरू होलान्, सम्झौता होलान्।
पाएको थियो। हो हो हो।
अहिले हामीले जति तपाईँले बुझ्नुभयो भने जति फोहोरको थुप्रो छन् ती थुप्रोभन्दा ठुलो चाहिँ सम्झौताका थुप्रो भइसके के।
अँ। है।